लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। नेपालको विक्रम सम्वत 2065 साल वैशाख 11 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनी घोषणा गरियो। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनाउनुका साथसाथै नेपालको संविधानको पनि लागू गरियो। नेपालमा विक्रम सम्वत 2072 साल असोज 3 गते संविधान लागू गरियो। भौगोलिक अवस्थाका कारणले गर्दा नेपाललाई 77 जिल्ला, 753वटा स्थानीय तह, 7वटा प्रदेश र 6743वटा वडाका रूपमा विभाजन गरियो। नेपालमा रहेका प्रदेशहरूमध्ये आज म हजुरहरूलाई प्रदेश नम्बर 1 कोशी प्रदेशका बारेमा बताउन गइरहेको छु। सुरुमा चाहिँ कोशी प्रदेश, प्रदेश नम्बर 1। पहिला चाहिँ कोशी प्रदेशको थोरै डेफिनेसन दिन चाहन्छु। कोशी प्रदेशलाई पहिला प्रदेश नम्बर 1 भनी घोषणा गरिएको थियो, तर 2079 साल फागुन 17 गते प्रदेश नम्बर 1लाई कोशी प्रदेशका रूपमा नामाकरण गरिएको हो। कोशी प्रदेशको राजधानी विराटनगर मोरङमा रहेको छ। कोशी प्रदेशको राजधानी विराटनगर हो भने पहिले नै 2076 साल वैशाख 23 गते नै घोषणा गरिएको थियो। कोशी प्रदेशको क्षेत्रफल चाहिँ 25,905 वर्ग किलोमिटर रहेको छ। कोशी प्रदेशको जनसङ्ख्या 45,37,000 रहेको छ। प्रदेश नम्बरको औसत साक्षरता दर चाहिँ 71% रहेको छ। र त्यसै गरी प्रदेश नम्बर 1 का अब म तपाईँलाई भौगोलिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक विशेषताहरूका बारेमा यस प्रकार भन्न गइरहेको छु। भौगोलिक विशेषता कोशी प्रदेशलाई पूर्वी नेपालमा पर्छ। यो प्रदेश 26 डिग्री 3 देखि 28 डिग्री 2 उत्तरी अक्षांश र 86 डिग्री 1 देखि 88 डिग्री 12 पूर्वी देशान्तरमा फैलिएको छ। यस प्रदेशको पूर्वमा भएको पश्चिम बङ्गाल र सिक्किममा राज्य, दक्षिणमा बिहार राज्य पर्दछ। प्रदेश नम्बर 1 मा 14वटा जिल्ला रहेको छ र कोशी प्रदेश नेपालको 17.6% भूभाग ओगटेको छ। यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ 3646 वर्ग किलोमिटर र सानो जिल्ला तेह्रथुम 6751 किमी हुन्। यस प्रदेशको उच्च भाग सर्वोच्च शिखर सगरमाथा 8848.16 मिटर र होचो भाग चाहिँ हाम्रो केचनकाल 60 मिटर झापा पर्छन्। यो प्रदेश हिमाल पहाड तराई तिनै मिली बनेको छ। र अब आउँ हामी सामाजिक कोशी प्रदेशको सामाजिक विशेषताको बारेमा। कोशी प्रदेशको हिमालय क्षेत्रमा शेर्पा जाति तथा पहाडी र तराई क्षेत्रमा मिश्रित जातिको बसोबास छ। कोशी प्रदेशमा थारू, मुसलमान, मेच, दलित जस्ता जातिका साथसाथै आदिवासी जनजातिमा राई, लिम्बू, थारू तथा सीमान्तकृत समूहका राजवंशी, धिमाल जस्ता जातिहरूले बसोबास गर्ने गर्दछन्। यति धेरै विविधताले पनि यहाँका मानिस मिलिबसेका छन्। अब चाहिँ अब हामी सांस्कृतिक विशेषता। कोशी प्रदेश हिन्दू धर्मावलम्बीको बाहुल्यका साथसाथै किराँत, बौद्ध, इस्लाम, इसाई धर्मावलम्बीहरू पनि रहेका छन्। यस प्रदेशमा लोसार, उँधौली, उभौली, दसैँ तिहार, सिरुवा आदि चाडपर्वहरू मनाइन्छ। पाथिभरा, हलेसी, बुढा सुब्बा जस्ता स्थलहरू कोशी प्रदेशका प्रमुख धार्मिक स्थलहरू हुन् र यहाँ रहेका किराँत जातिले चाहिँ हाम्रो रुखहरूमा पूजा गर्ने आस्था राखेको हुन्छ। अब हामी कोशी प्रदेशका आर्थिक विशेषता। कोशी प्रदेशमा रहेको मानिसहरूमध्ये 81.9% मानिसहरू कृषि पेसामा संलग्न रहेका छन्। कोशी प्रदेशमा पशुपालन, जडीबुटी तथा खेतीपाती यहाँका मुख्य आर्थिक स्रोतका रूपमा रहेका छन्। यो प्रदेशमा रहेका सिमेन्ट, छड, चिया प्रशोधन गर्ने उद्योगहरूबाट निस्केको आम्दानी यहाँको प्रमुख आर्थिक स्रोत हो। कोशी प्रदेशमा रहेका खोलानालाबाट बढी उत्पादन गर्न सकी यसलाई विदेशमा बेच्न सकी कोशी प्रदेशलाई चाहिँ एक आर्थिक स्रोतको रूपमा सम्पन्न गर्न सकिन्छ। तथा निष्कर्ष यी कोशी प्रदेशका भौगोलिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक विशेषताले गर्दा कोशी प्रदेश सम्पन्न प्रदेशका रूपमा चिनिने गर्दछ। धन्यवाद।